प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी पर्व बिहिबार परम्परा अनुसार घरमा मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरेर मनाइएको छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख नदिनका साथै अग्नि, मेघ र चट्याङको भयबाट बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाई भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। वराह पुराणमा उल्लेख भए अनुसार यसै तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि यस दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। प्रत्येक घरमा नाग रहेका हुन्छन्। घरको जगमुनि बसेका नाग रिसाई गएमा घरको जग नै भत्कन्छ भन्ने धार्मिक विश्वासमा पनि नाग पूजा गर्ने परम्परालाई निरन्तरता दिँदै आइएको हो। विष्णु र शिवका रूपमा मान्ने प्रचलन वैदिक सनातन कालदेखि नै छ। भगवान शिवले नागको माला लगाउने र भगवान विष्णु जलमाथि शेषनागको शय्यामा फलको छाता ओढी शयन गर्ने भएकाले दुवै भगवानलाई नागका रूपमा मान्य गरिएको हो। प्रथम पूजाको अधिकार पाउनुभएका भगवान गणेशको एक हातमा नाग छ। भगवान विष्णुको अवतारका रूपमा जन्म लिनुभएका श्री रामचन्द्रका भाइ लक्ष्मण र कृष्णका दाजु बलरामलाई पनि विशेष शेषनागको अवतारका रूपमा मानिन्छ। श्रीकृष्णले बाल्यकालमै कालीनागको दमन गरेको प्रसङ्ग विभिन्न पुराणमा वर्णन गरिएको छ। विष्णुको नवौं अवतारका रूपमा जन्म लिएका बुद्धले मूर्तिको शिरमा मुकुटाकारका रूपमा सर्पको आकृति रहेको हुन्छ। मत्स्येन्द्रनाथको घाँटीमा कर्कटक माला लगाइएको हुन्छ। जैन तीर्थरङ्गहरूको शिरमा समेत सर्पकार मुकुट हुन्छ। पाण्डुपुत्र अर्जुन र चन्द्रगुप्त द्वितीयले नाग कन्यासँग विवाह गरेको प्रसङ्ग धर्मशास्त्रमा उल्लेख गरिएको छ। लक्ष्मीको वास त्यो घरमा हुन्छ जुन घरमा नागको पूजा हुन्छ भन्ने मान्यता हाम्रो समाजमा सनातनदेखि नै रहेको छ। नागपञ्चमी कसरी र किन मनाउन थालियो भन्ने सम्बन्धमा विभिन्न किंवदन्तीहरू प्रचलित रहेका छन्। नागका 12 नाम भए पनि 8 कुलका 8 नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा हो। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कोकट र शङ्ख गरी 8 नागलाई यस दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिन्छ। यस दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग, सर्प लगायत घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता रहेको छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायत जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषि मुनिले नाग जातिको पूजाआजा गर्ने रीत बसालेको विश्वास रहेको छ। लमजुङको बेसी सहरमा महिलाका लागि सञ्चालन गरिएको 3 महिने एडभान्स ब्युटी पार्लर तालिम सम्पन्न भएको छ। जिल्ला युवा समिति लमजुङले आयोजना गरेको 3 महिने तालिमको बिहिबार समापन गरिएको हो। जिल्ला युवा समितिका अध्यक्ष विवश बुढाथोकीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै ढुङ्गेलले तालिममा सिकेका सिपलाई व्यवहारमा उतार्न आवश्यक रहेको बताउनुभयो। उहाँले सिकेका ज्ञानलाई निरन्तरता दिन सकेमा त्यसको औचित्य रहने बताउनुभयो। युवालाई स्वरोजगार बनाउन सिपमूलक तालिम सञ्चालन गर्दै आएको र राम्रा कामलाई सम्मान पनि गर्दै आएको उहाँले बताउनुभयो। छिट्टै युवा सम्बन्धी नीति ल्याएर विदेशीका युवाहरूलाई रोजगारीको अवसर प्रदान गर्ने उहाँले बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख लोकराज पाण्डेले महिलालाई आत्मनिर्भर बनाउनका लागि तालिमले सहयोग गर्ने बताउनुभयो। उहाँले तालिममा लिएका ज्ञानलाई व्यवहारमा उतारी व्यावसायिक रूपमा लाग्नुपर्नेमा जोड दिनुभयो। नेकपाका कार्यालय सदस्य सुनिल कुमार अटलले व्यावसायिक रूपमा लाग्न सके आय आर्जनमा सघाउ पुग्ने बताउनुभयो। विशेष नगरपालिका 8 की अध्यक्ष पवित्र थापा राणाले महिलाको सिप विकासका लागि यस तालिमले उनीहरूलाई आत्मनिर्भर बनाउन सहज बनाउने बताउनुभयो। तालिमपछि महिला आफै स्वरोजगार बन्न सक्ने र अरूलाई पनि रोजगार दिन सकिने उहाँले बताउनुभयो। नेपाल पत्रकार महासंघ लमजुङ शाखाका अध्यक्ष आश गुरुङले तालिमले महिलालाई अघि बढ्न सहज पुग्ने बताउनुभयो। तालिममा सिकेका सिप व्यवहारमा उतार्न सके महिलाको आय आर्जनमा सहयोग पुग्ने उहाँले बताउनुभयो। तालिमका प्रशिक्षक सुशीला श्रेष्ठ बानियाले थोरै लगानी गरेर पनि व्यावसायिक रूपमा लाग्न सक्ने बताउनुभयो। घरमै बसेर ब्युटी पार्लर सञ्चालन गर्न सकिने र आय आर्जन हुने उहाँले बताउनुभयो। यो पेसा अगाल्न समेत सबैलाई अनुरोध गर्नुभयो। जिल्ला युवा समितिका अध्यक्ष विवश बुढाथोकीले युवा सिप तथा नेतृत्व विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले महिलाको सिप विकास होस् भन्ने हेतुले एडभान्स ब्युटी पार्लर तालिम सञ्चालन गरिएको बताउनुभयो। जिल्ला युवा समिति कार्यालयका प्रमुख नारायण रेग्मीले स्वागत गर्नुभएको कार्यक्रमको समापन कार्यालयकी कर्मचारी समुद्र घिमिरेले गर्नुभएको थियो। यसैबीच हामीले केही तालिममा सहभागीहरूको भनाइ पनि समेटेका छौँ।
म तारा गुरुङ, मेरो घर बेसर नगरपालिका 10 मा पर्छ। म चाहिँ लमजुङ युवा समितिको 3 महिने एडभान्स कोर्सको परीक्षार्थीको रूपमा 3 महिने ट्रेनिङ लिएर यहाँ आएको। यस्तै हामीले गरे जस्तै ट्रेनिङहरू चाहिँ जति पनि बेरोजगार भएर बस्नुभएका युवा पिँढीहरूलाई फेरि पुनः प्रमाण होस् भन्ने चाहन्छु। हामीले चाहिँ युवा सङ्घ समितिले जुन ट्रेनिङ दिनुभयो त्यसबाट केही सिपमूलक सिपहरू लिएर हामी चाहिँ केही अगाडि बढ्न सक्छौँ होला भन्ने लागेको छ।
नमस्ते, मेरो नाम सरिता घिमिरे। चाहिँ म हाल विश्व मनाङ 74 7मा बस्छु। त यो नेपाल युवा सङ्घले चाहिँ हाम्रो 3 महिने ब्युटिसियन एडभान्स तालिम दिनुभएको छ होइन। त यो एकदम राम्रो पनि हो। जो बेरोजगार भएर बस्नुभएको छ होइन, उहाँहरूको लागि चाहिँ यो एउटा लेडिजको लागि चाहिँ एकदम राम्रो पनि हो होइन। त जुन अब हाम्रो नेपालीको संस्कार छ कि एउटा पुरुषमा होइन त डिपेन्ड भएर बस्नुपर्छ, त आज यो तालिमको कारणले होइन त डिपेन्ड भएर बस्नु पर्दैन, किनकि यो द्वारा पनि हामीले होइन त एउटा सानो व्यवसाय गर्न सक्छौँ कि थोरै लगानीमा त आम्दानी आउँछ कि।
लमजुङ कृषि क्याम्पस सुन्दर बजारको प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरूलाई एक कार्यक्रमका बीच स्वागत गरिएको छ। अनेरा सोबिउ लमजुङ कृषि क्याम्पस कमिटिले बुधबार एक कार्यक्रमका बीच नयाँ विद्यार्थीहरूलाई स्वागत गरेको हो। अनेरा सोबिउ लमजुङ क्याम्पस कमिटिका अध्यक्ष दिपेश चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा युवा परिषद नेपालका केन्द्रीय कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि ढुङ्गेलले नेपालमा राजनीतिक क्रान्ति समापन भएकाले अब आर्थिक क्रान्ति गर्नुपर्ने बताउनुभयो। नेपाललाई आवश्यक पर्ने अधिकांश ढुवानी बाहिरबाट आयात गर्नुपर्ने अवस्था रहेकाले परनिर्भर भएर बाँच्नुभन्दा स्वाभिमानका साथ आफ्नै देशमा उद्यम गर्न युवाहरूलाई आग्रह गर्नुभयो। छिमेकी राष्ट्रले लगाएको नाकाबन्दीलाई स्मरण गर्दै उहाँले हामीसँग नभएको सामग्रीमा मात्र रोक लगाइएको उहाँले बताउनुभयो।
नाकाबन्दी गर्यो इन्डियाले। तपाईँलाई थाहा छ, हामी भूकम्पले प्रताडित भएका थियौँ, हाम्रा घर मक्किया थिए, हाम्रा मन मस्तिष्कहरू भत्किएका थिए, आमा दिदी बहिनीहरू आतङ्कित थिए, आज जान्छ कि भोलि जान्छ कि, घरको माथिल्लो तलामा चढ्न आजसम्म कोही मानिरहेको छैन, त्यस्तो आतङ्कित अवस्था थियो। छिमेकीले हामीलाई नाकाबन्दी गरेपछि थाहा भयो हामी कति बेकुफ रहेछौँ। किन रहेछौँ भने त्यहाँबाट छिर्दाखेरि के छिर्छ भने सागको गाडी छिर्छ, तेलको गाडी छिर्दैन, केराको गाडी छिर्छ, डिजेलको गाडी छिर्दैन, मासुको गाडी छिर्छ, एलपी ग्यासको गाडी छिर्दैन। सुन्नुहोस् है, गेडागुडीको गाडी छिर्छ, मट्टीतेलको गाडी छिर्दैन। किन रोकेर छ हामीलाई भन्दा हामीसँग जे छैन, जेमा हाम्रो प्रोडक्सन छैन, जसमा हाम्रो जीवन चुलो प्रभावित हुन्छ, हाम्रो यात्रा प्रभावित हुन्छ, हामी पाइलो अगाडि बढ्न सक्दैनौँ, त्यही चिज रोकिएको रहेछ। त्यति बेला हामीले आफ्नो परनिर्भरता थाहा पायौँ, कति चिज भित्र्याउँदा रहेछौँ हामीले, कति परनिर्भर रहेछौँ हामी।
कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका सांसद धनञ्जय दवाईले विगतमा समाज बदल्ने व्यवस्था र राजतन्त्र बदल्न आन्दोलन गरियो, अब देशको गरिबी हटाउनलाई आर्थिक क्रान्ति गर्ने समय आएको बताउनुभयो। आर्थिक क्रान्तिबाट हामीले परिकल्पना गरेको समृद्ध नेपाल सुखी नेपालीको नारा सफल हुने बताउनुभयो।
हामी समाज बदल्न हिँडेका थियौँ त्यति बेला, हामी व्यवस्था बदल्न हिँडेका थियौँ त्यति बेला, हामी राजतन्त्र फाल्न हिँडेका थियौँ त्यति बेला। आज तपाईँ चाहेर पनि राजतन्त्र फाल्ने ठाउँमा हुनुहुन्न, आज तपाईँ चाहेर पनि यो व्यवस्था बदल्न सक्नुहुन्न। तर तपाईँले बदल्नु पर्ने छ यो मुलुकको गरिबीलाई, यो मुलुकको अभावलाई, यो मुलुकको अविकासलाई बदल्नु पर्नेछ। त्यति बेला हामी राजनैतिक क्रान्तिका झन्डा बोकिरहेका थियौँ, अहिले तपाईँले बोक्नुपर्छ आर्थिक क्रान्तिको झन्डा। र यो झन्डा बोक्ने दायित्व र जिम्मा तपाईँको पुस्तामा तपाईँहरूले बोक्नु अनिवार्य छ। तपाईँले बोकिदिँदा मात्रै, तपाईँले उठाइदिँदा मात्रै, तपाईँले कुशलता साथ यो क्रान्तिको नेतृत्व गरिदिँदा मात्रै समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो परिकल्पना सार्थक हुन्छ।
नयाँ विद्यार्थीहरूलाई टीका फूल र खदाल ओढाएर स्वागत गरिएको थियो। लमजुङ कृषि क्याम्पसको सभाहलमा भएको कार्यक्रममा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। साथै उत्कृष्ट अङ्क ल्याउने छात्र छात्राहरूलाई सम्मान समेत गरिएको थियो। पहिलो दिन औपचारिक कार्यक्रमका बीच स्वागत कार्यक्रम सम्पन्न भयो भने दोस्रो दिन सांगीतिक कार्यक्रम प्रस्तुत गरिएको आयोजकले जनाएको छ। हिमाल पारीको जिल्ला मनाङमा तिर हान्ने प्रतियोगिता भएको छ। मनाङवासीको संस्कृतिसँग जोडिएको तिर हान्ने पर्वलाई जगेर्ना गर्न प्रतियोगिता आयोजना गरिएको हो। पिसाङ गाउँपालिका वडा नम्बर 1 पिसाङ स्थित पिसाङ युवा क्लबको आयोजनामा प्रतियोगिता भएको हो। आफ्नो संस्कार र संस्कृतिसँग जोडिएको पर्वलाई जगेर्ना गर्न प्रतियोगिताको रूपमा आयोजना गरिएको आयोजक पिसाङ युवा क्लबका अध्यक्ष राजु गुरुङले बताउनुभयो। दुई दिनसम्म भएको प्रतियोगितामा आयोजक युवा क्लबको समूहले उपाधि जितेको छ। प्रति समूह 3 जना प्रतियोगी रहेको सो प्रतियोगितामा विजेताले 102 अङ्क ल्याएको थियो। उपाधिसँगै विजेता समूहले नगद 20,000 सहित सिल्ड र मेडल प्राप्त गरेको छ। प्रतियोगितामा माथिल्लो मनाङको समूह दोस्रो र माथिल्ला मनाङकै अर्को समूह तेस्रो भएको छ। उपविजेता समूहले नगद 15,000 सहित सिल्ड र मेडल प्राप्त गरेको छ भने तेस्रो भएको समूहले नगद 5,000 सहित मेडल प्राप्त गरेको छ। प्रतियोगितामा आयोजक पिसाङ युवा क्लबका धावा टसी लामा गुरुङ उत्कृष्ट खेलाडी भए भने सोही क्लबका लाक्पा गुरुङ सर्वाधिक गोलकर्ता भएका थिए। दुवै विजेताहरूले जनही 5,000 ट्रफी हात पारेका थिए। प्रतियोगिताका विजेताहरूलाई एक समारोहका बीच गाउँपालिकाका अध्यक्ष कान्छा गुरुङ, वडा अध्यक्ष भुजुङ गुरुङ र वरिष्ठ समाजसेवी याङजुङ गुरुङले संयुक्त रूपमा पुरस्कार वितरण गर्नुभएको थियो। मनाङमा मनाइने चाडपर्वहरूमध्ये तिर पर्व एक मुख्य पर्व हो। विशेष गरी तिर पर्व चैतमा मनाउने चलन छ। वर्षमा एकपटक पर्वको रूपमा मनाउने गरे पनि संस्कृतिलाई लोप हुन नदिन र युवाहरूलाई आकर्षित गर्न अन्य समयमा पनि प्रतियोगिताको रूपमा आयोजना गरेको आयोजकले जनाएको छ।